क्लाइमेट चाहिँ यस्तो मिठो भइरहेको छ। यहाँनिर म हसन बस स्ट्यान्डमा छु कि। ऊ यहाँ परतिर कुनि के रहेछ। ऊ परको त्यो बिल्डिङ पुरानो दामी रहेछ, के अफिसहरू होला। त्यो चाहिँ हो हसनको बस स्ट्यान्ड। म अघि कति 6:30मा आइपुगेको हो। खासमा चाहिँ हम्पी जानुको लागि, होस्पेटे जानुको लागि छैन, बस त बिहान 7:30को पो छ अरे। यस्तो रड्डी भयो कि आज बस्नु पऱ्यो नि यहाँनिर। एउटा रुम लिएको छु, आज के बस्छ अब। ब्युटिफुल है तर यो चाहिँ। यहाँनिर रुम है। त्यहाँदेखि उयो नन एटेच, सो एटेच बाथरुम भएको चाहिँ तपाईँको कति 1200 अरे, मैले 1100मा दिएँ भनेर चाहिँ अब आजको दिन चाहिँ यहाँ रेस्ट यस्तो रुममा अब के गर्नु। भोलि बिहान 7:30मा मेरो जर्नी फेरि स्टार्ट हुन्छ। टिल then चाउ, बाई बाई। यस्तै हो ट्राभलरको जिन्दगी अब है, के गर्नु, अमेरिकन टुरिस्ट। यहाँ खाना खानु आएको, प्योर भेज अरे कि, ए पलाउ खाएको। यति खाना खाएर चाहिँ रेस्ट गर्ने, भोलि बिहान 7:30को बसमा लाग्ने हो हम्पी। बिजोग त भएको छैन, तर पनि अब के भन्नु, भनेको प्लान चाहिँ सक्सेस भएन। मच्छड घर सरेकोले राम्रै भयो। ऊ पर रहेछ प्लग हो, एक्सटेन्सन कर्ड पनि आफ्नै लगाएँ, च्यादर पनि आफ्नै ओछ्याएँ, सिरानी पनि आफ्नै। अब रेस्ट गर्छु। लु सबैजनालाई good night, bye bye, take care. 300-400 kilometre यस्तो चौकीमा बसेर कुदाउँछ ड्राइभरहरूले, कम्फोर्टेबल हुन्छ, हुन्छ होला र त है। यो त India is not for beginner भने जस्तो। लु अब बसमा चढेँ, बिहानको घाम, ए हसनलाई अब अलविदा। हाम्रो इन्डियाको चाहिँ गिनेचुने स्टेटमा छ यो विन्डमिल चाहिँ। तामिलनाडुमा छ, राजस्थानमा होला, गुजरातमा छ हो। होस्पेटेको बस स्ट्यान्ड फाइनली आइपुगेँ 5:30मा। हिजो म कति बजे चढेको? 7:25, 7:25मा हिँडेको गाडी, बल्ल आइपुगेँ। अब अटो पर्खेको। कहाँ पहाड पर्वतमा थिएँ, अब यस्तो जग्गामा आएको छु। यो चाहिँ हो तपाईँको, के भन्छ, होस्पेटेदेखि 6 किलोमिटर यता। होस्पेटे चाहिँ मेन बजार है, त्यहाँदेखि चाहिँ यता दोकान आएको थियो, दोकान त बन्द रहेछ। गरम छ यो जग्गा। अब यो चाहिँ मेरो नयाँ वासस्थान। मेरो रुम चाहिँ ऊ माथि निकाल्छु हो। अहिले फिलहालको लागि चाहिँ यी मुनि नै बसिरहेको छु। यहाँ चाहिँ रुम, फ्यान पल्ला चलाइहाल्नुपर्छ। यहाँभित्र किचन, त्यहाँदेखि एउटा कोठा रहेछ, यहाँ पूजा गर्ने कोठा अरे यो। खोल्दिनँ हौ गरममा कि। त्यहाँदेखि यहाँ चाहिँ पछि स्टाफहरू राख्ने, यहाँ एउटा रुम छ। अहिले फिलहाल म यहाँ लडिराखेको छु। यता बाथरुम, बाथरुम त ठुलो छ, स्पेसियस छ। टोइलेट छ यहाँ, सानो छ टोइलेट। यस्तो छ अब मेरो नयाँ वासस्थान साथीभाइहरू। हिजो लिएको सामानहरू।